आज यस नर्थ पोइन्टमा हुन गइरहेको यस नर्थ पोइन्टमा विद्युत नगरपालिका र नुवाकोट एफएमको संयुक्तमा हुन गइरहेको यस जिल्ला अन्तर विद्यार्थी वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना दुई शब्दहरू भन्न पाउने अवसर दिनुभएकोमा आयोजकप्रति र सुर्यगढी गाउँपालिकाप्रति म मनैदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ विकास र समृद्धिमा स्थानीय सरकार। स्थानीय सरकार नेपालमा 2072, नेपालको संविधान 2072 लागू भएदेखि नेपाललाई सङ्घीय लोकतान्त्रिक र गणतन्त्रात्मक संविधान भनेर नेपालको संविधानमा उल्लेख गरिएको छ। जसमा चाहिँ संविधानमा उल्लेख गरिएको छ, जसमा उल्लेख गरिएको छ विभिन्न तह, विभिन्न गरिएको छ, विभिन्न स्तर गरिएको छ। एउटा सिङ्गो राज्यलाई चाहिँ विभिन्न तह र प्रदेशमा विभाजन गरेर तीन तहको सरकार गठन भएको छ, जुन स्थानीय सरकार पनि एक हुन्। स्थानीय सरकार भन्नाले स्थानीय सरकार भन्नाले चाहिँ स्थानीय शान्ति सुरक्षा विकास एवं प्रशासन चाहिँ स्थानीय क्षेत्रका प्रतिनिधिहरूद्वारा सञ्चालन गर्ने सरकार हो। स्थानीय सरकार चाहिँ स्थानीय संस्थाबाट गरिने शासन हो, जसमा चाहिँ जनताद्वारा जननिर्वाचित जनप्रतिनिधिहरू सहभागी भएका हुन्छन्। हाम्रो देश नेपालमा 753वटा स्थानीय तहहरू छन्, जसमा 460वटा गाउँपालिका, 276वटा नगरपालिका र 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकाहरू पर्छ, जसले चाहिँ देशको विकास गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। नेपालको विकास भनेको कुनै पनि ठाउँमा उदाएको सकारात्मक र आमूल परिवर्तन हो भने समृद्धि भन्नाले चाहिँ त्यस विकासले गर्दा उदाएको मानिसहरूको जीवन गुणस्तर बनाउने र आत्मनिर्भर बनाउने प्रक्रिया हो। नेपालको संविधान 2072को अनुसूची 8 अनुसार चाहिँ आठमा व्यवस्था भए अनुसार स्थानीय सरकारहरूले चाहिँ विभिन्न कार्यहरू सञ्चालन गर्दै आइरहेको छ। विकासको पूर्वाधारतर्फ हेर्ने हो भने स्थानीय सरकारले स्थानीय विकासको पूर्वाधारतर्फ हेर्ने हो भने स्थानीय सरकारले यातायात, खानेपानी, आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। प्रत्येक घर दुरी बराबर एउटा न एउटा धारा, पानीको धारा बनाउने उद्देश्यका साथ स्थानीय सरकारहरू अघि बढेको देखिन्छ। त्यस्तै गरी अनुसूची 8 अनुसार प्रत्यक्ष रूपमा स्थानीय सरकारहरूले चाहिँ विपद व्यवस्थापन गर्ने अनि कृषि प्रसारको नियन्त्रण, सञ्चालन र विकास गर्ने, सांस्कृतिक भाषा, संस्कृति र कलाहरूको संरक्षण र विकास गर्ने कार्यहरू पनि गर्दै आइरहेको देखिन्छ। यति मात्र नभएर अनुसूची 9 अनुसार प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको साझेदारीमा पनि अप्रत्यक्ष रूपमा स्थानीय सरकारहरूले विभिन्न कार्यहरू गर्दै आइरहेका छन्। स्थानीय सरकारहरूले तिनीहरूको साझेदारीमा विपद व्यवस्थापन गर्ने विभिन्न किसिमका दस्तुरहरू, जरिवाना, दण्ड जरिवाना र प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीहरू सङ्कलन गर्ने कार्य पनि गर्दै आइरहेका छन्। यति मात्र नभएर साझेदारी रूपमा चाहिँ विभिन्न किसिमका खेलकुद, शिक्षाका क्षेत्रमा र अन्य क्षेत्रमा पनि पहुँच अभिवृद्धि गर्दै आइरहेका छ। उदाहरणको लागि राष्ट्रपति रनिङ सिल। राष्ट्रपति रनिङ सिल एउटा राष्ट्रिय स्तरको खेल हो, जुन खेल चाहिँ स्थानीय स्तरमा सञ्चालन गरेर चाहिँ विशिष्ट खेलाडीहरू चाहिँ उत्कृष्ट खेलाडीहरूको छनौट गरेर चाहिँ प्रदेश खेलाडीको रूपमा पठाउने गरिन्छ। प्रदेश खेलाडीको रूपमा पठाउने गरिन्छ। एउटा प्रदेश खेलाडीको रूपमा पठाउने गरिन्छ। यसरी स्थानीय तहले चाहिँ प्रादेशिक सरकारलाई चाहिँ सहयोग गरिरहेको हुन्छ। यति मात्र नभएर जसरी एउटा।
आजको विश्व हेर्ने हो भने प्रतिस्पर्धी र देखावटी रहेको देखिन्छ। एउटाले जे जे गरे अर्को, एउटाले जे जे गरेको छ अर्कोले त्यही त्यही गर्नुपर्छ भन्ने मनस्थिति भन्ने कुरा मानिसहरूको मनस्थितिमा परिसकेको छ। त्यसैले त अहिले एउटा स्थानीय तहहरूबिच एउटा गाउँपालिका र गाउँपालिका बिच, एउटा गाउँपालिका र अर्को गाउँपालिका बिच र एउटा नगरपालिका र अर्को नगरपालिका बिच चाहिँ कसले छिटो विकास गर्ने र कसले कति कति विकास गर्ने भन्ने कुरामा होडबाजी चलिरहेको। त्यसैले त स्थानीय तहलाई चाहिँ एउटा विकासको आधारशिलाको रूपमा लिन सकिन्छ। जसरी एउटा माला बन्नको लागि हजारौँ फुल, सयौँ फुलका थुङ्गाहरू चाहिन्छन्, त्यसैले एउटा सिङ्गो देशको विकासको निम्ति पनि 753 एउटै स्थानीय तहको विकास हुनु जरुरी छ। यसका लागि स्थानीय तहहरूले चाहिँ दिगो विकासका लक्ष्यहरूलाई ध्यानमा राख्दै विभिन्न कार्यहरू गर्दै आइरहेका छन्, विभिन्न कार्यहरू गर्दै आइरहेका छन् भन्छु। धन्यवाद।